भारतको उत्तर प्रदेशबाट सर्लाहीको हरिपुर नगरपालिका वडा नम्बर 5 मर्जुवा स्थित कृष्ण इँटा उद्योगमा काम गर्न आएका अङ्गद सहित दुई नेपाली कामदारको मृत्यु भयो। भट्टाबाट पोलेको इँटा निकाल्ने क्रममा च्यापिएर जेठ 1 गते भएको घटनामा सर्लाही गोडैता नगरपालिका रामवनका 50 वर्षीय फिताई मन्सुर र गोडैता नौका शम्भु राउतको पनि ज्यान गयो। घटनामा दुई मजदुर घाइते भएका छन्। इँटा भट्टाको सञ्चालक र मुन्सीले जोखिमयुक्त काम लगाउँदा आफन्त गुमाउनु परेको पीडित परिवारको गुनासो छ।
जबरदस्ती मुंशी पकड़ कर ले गया और हमने कहा का करना नहीं जाएगा, वो अपना ईटा पाथेगा। उन्हें कहने लगा चलो चलो, वैसे पैसे भी नहीं दूंगा। साहू कहकर गया था अगर कोई हमारा काम नहीं करेगा एक पैसा नहीं दूंगा, साले को सबको यहाँ से ऐसे ही भगा दूंगा। हमारा भाई है छोटा, उसने उसका खाना जान मल ले लिया उसका। और हमने बहुत मना करा तब भी नहीं मना करा उसने। और भट्टा चिमनी बोला, हमने कहा चिमनी बंद करो, हम अपने यूपी जाना चाहते हैं, तो कहता है पैसा नहीं दूंगा तेरे को कोई जने को।
तो वह मांगे थे, हम कहला कि हमारा हिसाब कर दो, हम यूपी जाना चाहते थे, तो कहने लगा हम नहीं हिसाब करेंगे, हम नहीं जाएंगे, ऐसे जाओ। तो ये बच्चों को कैसे लेकर जाओ।
मजदुरको मृत्युपछि इँटा उद्योगका सञ्चालक सर्लाहीको कौडेना निवासी वीरेन्द्र चौधरी फरार छन्। सञ्चालक फरार भएपछि उद्योगमा काम गर्ने सयौं मजदुरको रोजीरोटी सङ्कटमा छ। त्यसो त श्रम ऐन 2074 को दफा 69मा श्रमिकलाई काममा लगाउँदा उसको सुरक्षाको उचित प्रबन्ध मिलाउनु रोजगारदाताको कर्तव्य हुने व्यवस्था छ। जोखिमयुक्त क्षेत्रमा काम गर्ने मजदुरहरूको औषधि उपचार र दुर्घटना बिमा गराउनु पर्ने श्रम ऐनको व्यवस्थालाई रोजगारदाताले व्यवस्था गरिदिँदा समस्या देखिएको छ।
सबै श्रमिकहरूको बीचमा ट्रेड युनियनहरू पनि पुग्न नसक्ने अनि सबै श्रमिकहरूले यी कानुनी आधारहरू बुझ्न पनि नसक्ने, बुझ्न पनि नचाहने, यो सबै कारणले गर्दाखेरि पनि समस्या परिसकेपछि बल्ल कानुन खोज्दै हिँड्ने जुन परिपाटी हाम्रो यहाँ छ त्यसले गर्दा पनि यो समस्या परिआएको छ। तर म चाहिँ के भन्छु भने प्रमुख रूपमा चाहिँ कानुन कार्यान्वयन गराउनु पर्ने निकाय नै चाहिँ बेकम्मा भएको कारणले गर्दाखेरि आज ठूलो सङ्ख्याका श्रमिकहरू पीडित भइरहनु परेको अवस्था छ।
दुर्घटना वा औषधि उपचारको बिमा नगरी दुर्घटना भए सामाजिक सुरक्षा कोषको कानुन बमोजिम उपचार खर्च, बिमाको रकम लगायत अन्य सुविधा रोजगारदाताले बेहोर्नु पर्ने गरी श्रम ऐनले मजदुरको अधिकार सुरक्षित गरेको छ। तर कानुनको जानकारीको अभाव वा न्यायालयसम्मको पहुँच नहुँदा मजदुरहरूले श्रम ऐनले सुरक्षित गरेको अधिकार समेत पाउन सकेका छैनन्। व्यवसाय सञ्चालन गर्दा नै श्रम ऐनका कानुनी प्रावधान परिपालना गर्दै मजदुरलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको भए दुर्घटनापछि रोजगारदाता भाग्नुपर्ने परिस्थिति नै आउने थिएन। कान्तिपुर समाचारका लागि सर्लाही सहकर्मी ओमप्रकाश ठाकुरका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।